दर्शन सबैजनालाई। यहाँ दिदी बहिनी एक्साइटेड छन्, बुढी चाहिँ एक्साइटेड छिन् यहाँ बुढी पनि। ल अब बाबा मम्मी हेलमेट लाएर। What's up guys? यहाँबाट रमाइलो गर्दैछ रवि। ल हेर्न सक्नुहुन्छ यति राम्रो ब्रिज, यता राइट साइडमा अब सिटी भ्यू, यता बिच साइडको भ्यू होइन, दामी छ।
है।
दर्शन सबैजनालाई, फेरि पनि म नयाँ भ्लग लिएर आउँदैछु। आज चाहिँ हामी न्युक्यासल नयाँ ठाउँमा जाँदैछौँ है। मेरो लागि नि फर्स्ट टाइम हो र बुढीको लागि सेकेन्ड टाइम हो र बाबा मम्मीको लागि पनि फर्स्ट टाइम हो र हामी एकदम एक्साइटेड छौँ। हामी त्यहाँ अब फन गेमहरूदेखिबाट अब भ्यूहरू सबै कुराहरू आज गर्नेछौँ। हामी एक दिन वान नाइट स्टे हो, अब भोलि फर्किन्छौँ, आज वहीँ बस्छौँ। अब ल बाबा, मम्मी, बुढी बाई गरिदेऊ। ल सी you there है। अब हामी डाइरेक्ट वहीँ गएर हजुरहरूलाई उहाँको भिडियोहरू देखाउनेछौँ। Stay tune, bye bye, see you. हामी चाहिँ अब न्युक्यासल आइसक्यो। अब क्वाड बाइकिङ गर्ने भनेर यहाँ ठाउँमा आइसक्यो। अलि ढिलो भएको कारणले, जहिले ढिलो हुन्छ हामी हिँड्ने बेला। अब क्वाड बाइकिङ गर्न जान्छौँ हामी। ल मम्मी हुनुहुन्छ, बाबासँग छ बाबा। ल बुढी यता हेर। ल दिदी र बहिनीले हेलमेट लगाइसक्यो अनि भाइ हुनुहुन्छ यहाँ। ल अब हामी क्वाड बाइकिङ गर्छौँ अनि भिडियोहरू देखाउँला। यहाँ दिदी बहिनी एक्साइटेड छन्, बुढी चाहिँ एक्साइटेड छिन् यहाँ बुढी पनि। ल अब बाबा मम्मी हेलमेट लाएर।
Double bike. Time. That way about photos, we have to stop halfway, get plenty of photos. The passengers on the double bike, you can film the bike. That's your hand signals. This one stop. Slow down. Speed up. Normally going up the hill, faster. See that stuck hand. Stuck hand. Accelerator. Hand up in the air.
हामी क्वाड बाइकिङ गर्दैछौँ होइन। अनि सोनी भर्खरै गयो, बहिनी गयो, सुज दिदी गयो। यसमा बाबालाई देखाइदिन्न। यस्तो रमाइलो भयो, यस्तो रमाइलो। What's up? Mummy कस्तो लाग्यो? उता उता सोनीहरू छ, सुबिनाहरू। यहाँ अगाडि बाबा हुनुहुन्छ, यो मेरो बाबा हो। अनि अगाडि दिदी हुनुहुन्छ। लाउनु। What's up guys? यहाँबाट रमाइलो गर्दैछ रवि। हाँ? सोनी, अब हामी त्यसरी सबैलाई एउटै बाटो लान्छ क्या। ल मम्मी, बाबा, दिदी, बेबी बस न, बस न। ल बेबी, बहिनी, ल।
यो पकेटमा अनि यो चाहिँ निकाल्दा हुन्छ अनि फोटो खिच्ने भए। आन्टी पहिला चस्मा।
मम्मी कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, एकदम रमाइलो हो। म त झन्डै डर लाग्यो क्यामेरा के समात्दाखेरि।
हो बाबा, कस्तो लाग्यो चलाउन?
मलाई एकदम मजा आयो। पहिलाचोटि चलाएको, अहिले सुरु सुरुमा त गाह्रै हो, अहिले सजिलै छ।
सजिलो हो। ल दिदी, कस्तो भयो, कस्तो फिल भयो?
सुन्नको खोज्दै पहिला।
बाबा दामी।
दामी।
पह बहिनी, कस्तो फिल भयो तिमीलाई?
दामी दामी रमाइलो।
दामी रमाइलो। बेबी
दामी।
ल, मलाई चाहिँ अभियसली यस्तो कुराहरू साह्रै मनपर्छ होइन, त्यही हो। ल
अङ्कलको साथी भइरहेको थियो त।
हेर्नु न उहाँ पुरै उहाँ घुमेर सब घुमेर आएको हामी। मरुभूमि मरुभूमि छ।
दामी।
My wife. ल बहिनी, मम्मी, ड्याडी यहाँ हुनुहुन्छ।
बवाल रमाइलो।
बबाल बबाल बबाल। ल म हालिदिने है, के हुन्न। ल
आन्टीलाई चाहिँ मजा आयो।
मजा लाग्यो मलाई, मजा आयो एकदमै मजा, मजा मात्र होइन, एकदमै मजा।
अङ्कललाई कस्तो भयो त नि?
मलाई नि एकदम मजा आयो, कहिले नचढेको आज चलाइयो पनि
बेबी बहिनीलाई फोन गर त न्युक्यासल भनेर।
है।
एकदम रमाइलो लाग्यो। बालुवामा घुम्न
ए ल
त्यो त अघि नै आएको बाटो होइन,
अङ्कललाई यसो खिचिदिनु त। मैले अरू छ है।
फोटो निकाल्ने बाबु तेरो।
होइन फोटो
निकेसल के अरे Bridge, new Castle ब्रिजबाट हामी माथिबाट हिँड्दैछौँ है।
New Castle.
सर तलतिर खोला छ, समुद्र, माथितिर पुल, यता पानी जहाज पनि रहेछ उता। आज घुम्न आएको, रमाइलो भयो। बालुवामा नि चढियो गाडीमा, बालुवा माथि माथि घुमियो हिँड्यो,
अस्ति त्यो चाहिँ टाइम आयो, छिटो छिटो नआइदियो हुन्थ्यो जस्तो भयो है।
धेरै राम्रो हो। यता त कम्पनी,
अहिले त घर जानु पऱ्यो हुन्थ्यो जस्तो भयो कि आमा।
यहाँ त कम्पनी रहेछ है धेरै, कम्पनी रहेछ के
अघि चाहिँ जानु पाए हुन्थ्यो, जान दिनु भन्थ्यो, अहिले चाहिँ घरमा
भएन नि,
भयो।
आयो नजानु पऱ्यो पाए हुन्थ्यो जस्तो भयो।
ल अब हामी चाहिँ यो फोटोस्केसली भन्नेमा आएको छौँ होइन। अब यहाँबाट न्युक्यासलको बिच भ्यूहरू देख्छौँ, हेर्छौँ।
Another room, any door is open, one you go into when you pass on down the left as you see it.
ल दिदी बहिनी भाइ चाहिँ उहाँ ready भएर बसेछन्।
The toilets are at the end of this building. Okay, if you need to go to the toilet, you need to get there. But just if you follow the roadway up around, it'll take you all the way up to the top if you don't want to negotiate the stairs, but the roadway will take you, and there's a museum around there, primary museum.
Okay.
Okay, so have a look at that.
All right. Thank you.
All right, but
Thank you.
Thank you so much.
we are in the
भाइ चाहिँ यहाँ सर हेर्नु भएको छ, उहाँ चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ। हामीलाई एकदम माया सपोर्ट र हामीलाई घुमाइदिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद हजुरलाई।
यता निकासल यता
है न्युक्यासल, ल न्युक्यासल हेर्नु, यो साइड पनि भयो न्युक्यासलै भयो है। ब्रिज चाहिँ त्यो हो उहाँको।
लाग्यो होइन होइन
ए ल हेर्नु त यस्तो राम्रो छ भ्यू।
यता बिच छ।
यता नि ब्रिज है, आहा राम्रो रहेछ यार। ल बाबा मम्मी बुढी चाहिँ आउँदै हुनुहुन्छ। उहाँ दिदीबहिनी हात हलाउनु भएको छ, यहाँबाट देखिँदैन होला। उहाँहरू चाहिँ हामीलाई कुर्दै हुनुहुन्थ्यो।
न्युक्यासले भन्ने ठाउँबाट न्युक्यासलको भ्यू हेऱ्यौँ होइन, अब साह्रै राम्रो रहेछ। अब चाहिँ हामी एन्जाक ब्रिजमा जान्छौँ होला है। र हामीलाई चाहिँ हाम्रो अघि अघि हुनुहुन्छ हाम्रो प्रिय भाइ प्रशान्त।
के भन्ने ठाउँ रे यो?
अब उहाँले चाहिँ हामीलाई गाइड गर्नुभएको छ है।
यहाँ आर्मीहरू
हामी चाहिँ उहाँको पछि पछि जाँदैछौँ। उहाँलाई चाहिँ एकदम धेरै धेरै मोरी मोरी धन्यवाद अनि माया।
ओ मान्छे
ल हामी उहाँलाई फलो गर्छौँ। हामी अलिक ढिलो भइसक्यौँ। ल भाइ, अब हामी एन्जाक ब्रिज देखाउँछौँ। बहिनी हुनुहुन्छ, लास्टले भुत्तुकै भइन्, भाइ हुनुहुन्छ। एन्जाक ब्रिजमा आइयो। दिदी चाहिँ यहाँ थकित अवस्थामा एकदम। ल बाबा,
ल हामी यहाँ एकदम राम्रो यस्तो टावर जस्तोमा आएको छौँ। समुद्र हेर्न ब्रिजमा।
ब्रिज हो ब्रिज। अनि मम्मी र सोनी चाहिँ
यहाँ हेर।
वा ल फोटो दामी खिचिदिन्छ। अब मम्मी यता हेर्नु ल। ओ सरी सरी,
ओए
खोइदिनु क्यामेरा। ल हेर्न सक्नुहुन्छ यति राम्रो ब्रिज। यता राइट साइडमा अब सिटी भ्यू, यता बिच साइडको भ्यू होइन, दामी छ। अब यता चाहिँ कहिले कसो व्हेल पनि देखिन्छ भन्ने सुन्नमा आएको छ है, आज देखेको त छैन, हो कि होइन? ल सबसे अगाडि जो लम्बु छ त्यही हिँड्ने हामीले नियम बनाएको थियौँ, दिदी पहिले हिँड्नु भयो। ल क्याटक पनि देखाइदिनु भयो, वा आमामा। ल अब भाइ पनि बिस्तारै बिस्तारै आउनुभएको छ। उहाँ चाहिँ न्युक्यासलै बस्नुहुन्छ। उहाँले चाहिँ सबै राम्रो राम्रो ठाउँ एकदमै बवाल बवाल ठाउँ हामीलाई देखाउनु भएको छ है, त्यसको लागि धन्यवाद हजुरलाई। ल अब हाम्रो यो टुरिस्ट आउनुभएको छ। टुरिस्ट यो यहाँ अस्ट्रेलियन टुरिस्ट होइन, खै कहाँको टुरिस्ट यहाँ लजाएर हैरान छ। ल यहाँ चाहिँ अब यो मेरो बुढी चाहिँ अब यहाँ क्यामेरा लिएर टक्कर उल्टो हिँडेछिन् उहाँ। ल हामी एन्जाक ब्रिजको पनि बेस्ट फोटो खिच्ने ठाउँ, कसैलाई खिच्न मन छ भने यहाँबाट खिच्नु होला। यो चाहिँ बेस्ट पोइन्ट हो फोटोसुटको लागि होइन। आजको मौसम चाहिँ भन्नुपर्दा साह्रै गर्मी पनि छ, एकदम पोल्ने है। सही हो। हुन्छ, राम्रो रहेछ नि त यहाँबाट नजिक। ल अब चाहिँ हामी एन्जाक ब्रिजबाट फर्किँदैछौँ। फोटोसुट सबै गरिसक्यौँ। अब चाहिँ हामी नेपाली पसलमा अब खाजा हुन्छ कि के हुन्छ होइन, स्न्याक हुन्छ कि अब खाना हुन्छ, हामी चाहिँ अब लिएर गएर होटलतर्फ जान्छौँ। आज वहीँ बास बस्छौँ होइन, त्यहाँदेखि अब स्विमिङ पुल यताउता खेल्छु। बाबा मेरो अगाडि बाबा हुनुहुन्छ। ल ओभरअल आजको घुमाइ कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो, मलाई एकदम गुड लाग्यो। ब्रिजभन्दा माथितिर फोटो खिच्यो, यता समुद्रको दृश्य, उता बजारको दृश्य हेऱ्यो, धेरै राम्रो।
हजुर ए ल ल मम्मी हजुरलाई कस्तो लाग्यो ओभरअल घुमाइ आजको?
रमाइलो एकदम।
रमाइलो? ल बुढी रमाइलो?
अझै जानै छ।
दिदी
जानै छ अझै।
दामी रमाइलो।
दामी? ल बहिनी ल ल भाइ
खतरा रमाइलो।
धन्यवाद यस्तो राम्रो ठाउँमा ल्याउनु भयो।
ल। ल हाम्रो होटेलबाटको भ्यू यस्तो छ है, हेर्नुहोस्। ल
यो चाहिँ
ल अब हाम्रो स्विमिङको भिडियो पनि यहीँ हुन्छ। अब हामी चाहिँ स्विमिङ गर्छौँ। म सोनीलाई पनि सिकाइदिन्छु, बुढीलाई पनि सिकाइदिन्छु, मम्मी पनि यसो खुट्टा यताउता यसरी हिँड्नु भन्छु, सिकाउँछु। जस रमाइलो छ भइरहेछ। सोनी नि मम्मी सबै रमाइलो हुन्छ। बाबा चाहिँ चिसो लाग्छ भनेर खेल्नु भएन।
ए खतरा, ए खतरा। पानी खाए एक भाँडा। जा फेरि पानी खाने भयो। है।
भिडियो गर्नु
छ।
सोनी राम्रोसँग भिडियो गर्नु त, मम्मी पौडी खेल्नुहुन्छ कि पौडी खेल्नु।
छ गर्दा अलि लामो डाइभ हान्नु यता तेर्सो।
हजुर, कति वर्षपछि स्विमिङ गर्न थाल्नुभयो?
ए थुप्रै वर्ष भयो बाबु, कति वर्ष भयो, 10-12 वर्ष भयो कि होइन, 10
कहाँ 10 12 20 25 भयो, 30
बच्चाहरू पाइसक्नु थुप्रै वर्ष भयो, खोइ थाहै छैन।
30 वर्ष भयो होला। अनि अहिले पौडी खेल्न पाउँदा कस्तो भयो?
कस्तो एकदम डर लाग्यो पहिला त।
हो?
घामिसक्यो नि त गर्न सक्नु।
ल बुढी,
यहाँबाट
पौडी खेलेर देखाइदेऊ। मेरो बुढी चाहिँ सिक्दैछिन्। ओए कस्तो लाग्यो बेबी?
मजा त्यो भइसकेको छ नि मैले।
अँ
मजा लाग्यो मजा।
All thanks to you.
ल ल, अब चाहिँ हामी मजाले पौडी खेल्छौँ। भिडियो भन्दा पनि अब पौडी आफै भिडियो नगरी अब यत्तिकै रिल्याक्स तरिकाले पौडी खेलिन्छ है त। ल बाई। मैले मम्मीलाई आज पौडी खेलाउँछु भन्थेँ, किनकि मम्मीको खुट्टाको लागि नै हो। अनि जान्न पनि जान्नुहुन्छ मम्मीले, हल्का खुट्टा नसक्ने भएर अलि हो, के होला के होला भनेर। अनि जस खेल्नुभयो, खुसी लाग्यो, नयाँ नयाँ अनुभव गर्नुभएछ, मम्मी पनि खुसी हुनुभयो है। See you guys, bye. खतरा देखिँदो रहेछ त यार काममा।